पर्सी नेटवर्क हेर्न कै लागी।
कृले अरू फिल्मलाई नि धम्क्याएको भन्ने सुनेको छु। धम्किएर म धम्किने मान्छे होइन र म डराएर गएको पनि होइन। र मलाई जोसँगै लड्न पनि म सक्छु भन्ने ममा हिम्मत थियो, छ।
Clear cut.
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ। क्लियर कट गर्नका लागि मैले निर्मात्री तथा नायिका श्वेता खड्कालाई भेट्न आएको छु। खासमा चाहिँ यो कान्छीको रिलिज मिति सरेको छ। कान्छीको रिलिज मिति सर्दैन भन्ने कुरा चाहिँ धेरै आइरहेको छ मार्केटमा, फाइनली सर्यो। यो यसको पछाडि के छ, यो रहस्य केही छ यसमा? क्लियर कट गरिदिनुहोस्।
हाई, नमस्ते। रहस्य धेरै छ। मेरो दर्शक श्रोताहरूलाई धेरै क्युरियोसिटी भइरहेछ कान्छी किन हट्दिन भन्यो अनि फेरि किन हट्यो भनेर। मलाई हो, मेरो मुभी राम्रो बनेको थियो, दर्शकले अलरेडी गीतलाई पनि मन पराइदिएर कान्छीलाई एउटा कमब्याकको रूपमा हेरिदिएर 50 लाखभन्दा बढी यति सर्ट पिरियडमा एक महिनामा त्यति पटक हेरिदिनु भएको थियो, यति ऊर्जा दिनुभएको थियो। त्यो कारणले गर्दा मलाई जोसँगै लड्न पनि म सक्छु भन्ने ममा हिम्मत थियो, छ। तर कस्तो भयो भने मेन मेन फिल्म जुट्दाखेरि दर्शकलाई म निराश बनाउन चाहन्न। यो दर्शककै रिक्वेस्ट हो। उहाँहरूले नै कान्छी एउटै टाइममा दुईवटा भनौँ न वेटमा बसेको मुभीलाई चाहिँ जुदाउँदाखेरि चाहिँ दुवै फिल्म हेर्नको लागि उनीहरूले टाइम मिलाउन गाह्रो हुन्छ उहाँहरूलाई, होइन? त्यो कारणले म सबैभन्दा रेस्पेक्ट मेरो दर्शकलाई गर्छु र दर्शककै लागि मैले नै म सानो होस् कान्छी हो, कान्छी नै भन्न चाहन्छु।
त्योभन्दा पनि रिलिज मिति त कान्छीले पहिला सुरुमा तय गरेको थियो नि, पछि आएर क्रिया आयो, तर क्रिया हट्नु पर्नेमा कान्छी पछि हट्नुको कारण चाहिँ किन?
हजुर, हो हो हो, मैले एक्ज्याक्टली उहाँहरूले पनि धेरै डेट सार्नुभयो, अरू अरू फिल्मसँग पनि जुट्नु भएको थियो, त्यो डेटमा पनि रिलिज गर्नु भएन काम नसकेर हुँदा हुँदा कान्छीमा आएर उहाँहरूले बाध्यतावश रिलिज गर्ने डेट तोक्नुभयो, होइन? होला उनीहरूको पनि मजबुरी होला, तर म के चाहन्छु भने कान्छीलाई सोलो रूपमा दर्शकले एकैचोटि हेर्न पाउनु, होइन? सबैले दुईवटा कन्फ्युजनमा नहुनु र जति पनि दर्शकले जुन टाइम छुट्याउनुहुन्छ कान्छीलाई मात्रै हेर्नु भन्ने म सोलो डेट चाहन्छु। र मेरो सोलो डेटमा उहाँहरू आउनुभयो, म यो विवादमा मुछिन चाहन्न। म हेर्नुहोस् न, हामीले लड्ने के हो र, होइन? यही इन्डस्ट्रीमा काम गर्नुपर्छ र हामीले नै यो कुरालाई अन्डरस्ट्यान्डिङ नगर्ने हो भने अरूले के गर्छन् भन्नुहोस् न। हामीले भुवन दाईहरू त्यतिकै हुन्छ नि इन्डस्ट्रीमा धेरै राम्रो फिल्ममा काम गर्ने, अफकोर्स हामीले गरेको काम पनि सुपरहिट छ, होइन? र राम्रो काम गर्ने टिम नजुट्दा राम्रो भन्ने। र म के चाहन्छु, म सानै बन्न चाहन्छु र मैले उहाँहरूलाई ओके तपाईँहरू पनि सोलो रिलिज गर्नुहोस्, म पनि सोलो रिलिज गर्छु भनेर फागुन 4मा अलि जाडो पनि कम हुन्छ, दर्शकलाई पनि सजिलो हुन्छ।
तर मलाई जहाँसम्म लाग्यो, मलाई जहाँसम्म सुनेअनुसार चाहिँ सिने नगरीमा जुन यो सिने नगरी वृत्तमा जुन हल्ला हुन्छ, क्रीले अलिकति थर्काएको हो, अरू सिनेमालाई थर्काइ धम्काइ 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 आउँछ भन्ने कुरा छ।
फागुन। हजुर हजुर हजुर।
यो कान्छीलाई पनि धम्क्याएको हो भन्ने कुरा चाहिँ कता कताबाट सुनेको छ। यो कुरा यसमा सत्यता छ कि छैन अथवा के छ?
यता म कान्छी धम्काएर धम्किने कान्छी नै होइन नि फेरि काममा त म जतिवटा फिल्मसँग पनि भिड्न तयार, होइन? तर यो धम्किएर म धम्किने मान्छे होइन, हाम्रो अन्डरस्ट्यान्डिङ हो। र कृले अरू फिल्मलाई नि धम्क्याएको भन्ने सुनेको छु र मलाई पनि धम्क्याएको होइन, उहाँहरू आउनु भएको हो, होइन? मैले चाहिँ यसलाई पोजिटिभली हेरेँ, मलाई धम्क्याएको होइन र म डराएर गएको पनि होइन। र दर्शकले कस्तो भने उहाँहरू म ज्ञानी भएको हो, मबाट केही पार्ट सिक्नु अरू इन्डस्ट्रीको मान्छेहरूले पनि।
भने कान्छी ज्ञानी भएको हो। यसमा त त्यो सिनेमा बनाउनु भन्दा पनि चलाउनु एकदम गाह्रो छ भन्ने सुन्नुहुन्छ अहिले नै।
हो, एकदम राजनीति सबै ठाउँमा हुन्छ नि। हल म्यानेजमेन्टको कुरा आउँछ, एग्रिमेन्टको कुरा आउँछ, डिस्ट्रिब्युटरको कम्पिटिसनको कुरा आउँछ, प्रोड्युसरकै इगोको कुरा आउँछ, तँभन्दा म के कम भन्ने टाइपको अरू फिल्डमा हामीले सुन्छौँ, होइन? मभन्दा बेटर अरू हुन्छ भन्ने कुरा कहिले सोच्दैनौँ, होइन? तर त्यो कारणले चाहिँ यो कुरा आउँछ। तर मलाई के लाग्छ भने आफ्नो काम राम्रो छ भने त्यो विवादमा नमोचिने र राम्रोसँग राम्रो काम गरेको छ भने जुन डेटमा गए पनि फिल्म राम्रो चल्छ भन्नेमा म विश्वास गर्छु।
कान्छीलाई ज्ञानी बनाउनलाई किन ढिलो समय लाग्यो त?
म पहिला नि ज्ञानी हो नि, मसँग भिड्न आउनु भएको हो नि त। अब कस्तो भयो भने अब ट्रेलर रिलिज गरेको छैन हामी दुवैको, होइन? ट्रेलर रिलिज हुँदैछ, गीत एकदम सुपरहिट भएको छ। मलाई राम्रोसँग सबैको माया पाउने गरी आउनु छ, त्यही भएर।
यो प्रदर्शन मिति अझै कुरा गर्नु, प्रदर्शन मितिको होइन, किनभने यो चाहिँ दुईवटा सिनेमा अरू कसैले ध्यान तानेको थियो भनेदेखि क्री र कान्छीले तानेको थियो ध्यान, होइन?
हजुर। हजुर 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 हजुर
यो प्रदर्शन मिति चाहिँ तपाईँले सुरुमा सर्दैन सर्दैन भनिरहनु भएको थियो, यो समाचार पनि त्यही अनुसार आएको थियो,
हजुर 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 हजुर।
तर सार्नु चाहिँ अलि लास्टतिर सारियो, यसमा चाहिँ केही रहस्य छ कि भन्ने कुरो चाहिँ छ यो शङ्का।
हुन सक्थ्यो, रहस्य के पनि छैन, हुन सक्थ्यो त्यही रिलिजको डेट अगाडि पनि सर्न सक्थ्यो, तर जति पनि दर्शकहरूले मलाई माया चिन्ता गर्ने वेल विसरहरूले क्युरियोसिटी राख्नुभयो, कृ पछि हट्नुपर्छ, कृ पछि भन्नुपर्छ, तपाईँले पहिला डेट लिएको हो, तपाईँ आउनुपर्छ भन्ने कुरा सबैको इच्छा थियो। म माघ 26मै रिलिज गरोस् भन्ने सबैको चाहना थियो, तर म चाहन्छु मलाई माया गर्ने दर्शकले जुन डेटमा गए नि हेरिदिनुहुन्छ र मेरो फिल्मले अरूलाई असर पार्न चाहन्न।
कान्छीको कति पर्सेन्ट काम सकियो पोस्ट प्रोडक्सनको?
अलमोस्ट हजुरको अब 20% जति बाँकी होला पोस्ट प्रोडक्सन, 20-25%।
मुख्य डबिङको काम भइरहेछ?
डबिङ धमाधम भइरहेछ, कलर करेक्सन भइरहेछ, ब्याकग्राउन्ड म्युजिकको काम भइरहेछ, अब ट्रेलर, अब पोस्टर, एभ्रिथिङ क्या एकदम प्रेसरमा छौँ। त्यही भएर कान्छीलाई एकछिन पनि फुर्सद छैन।
होइन, एकदम व्यस्तताको बावजुद पनि समय दिनुभएको छ होइन।
हजुर हजुर,
ट्रेलर कहिले लन्च गर्ने मनसाय हुनुहुन्छ?
ट्रेलर छिट्टै गर्छौँ अलि राम्रोसँग होइन, धमाधम राम्रो राम्रो फिल्म आइरहेछ। म सबैभन्दा खुसी के कुरामा छु भने अहिले नेपाली फिल्म हेरिदिनुहुन्छ क्या दर्शकले। हिन्दी फिल्म हेऱ्यो भने मल्टिप्लेक्समा हिन्दी फिल्म मात्र चल्थ्यो भने अहिले हिन्दी फिल्मभन्दा राम्रो नेपाली फिल्म चल्छ र नेपाली फिल्मले कमाइरहेछ होइन। त्यो कारणले गर्दा म अलि राम्रो मिहिनेत गरिरहेको छु, वर्कआउट गरिरहेको छु, चाँडै रिलिज गर्छु ट्रेलर।
अर्को पनि कुराको क्लियर कट गरिदिनुहोस्।
हजुर
सिने नगरीमा के छ भनेदेखि माघ 26 गतेको समयमा चाहिँ एउटा हिन्दी सिनेमाको बिग प्रोजेक्टको एउटा हिन्दी सिनेमा आउँदैछ माघ 26 गते
हजुर। कहिले कहिले कुन माघ 26 गते
तपाईँहरूको रिलिज डेटमा। र त्यो
हिन्दी फिल्म पनि आउँछ, 2-3 वटा नेपाली फिल्म नै जुत्छ के, नत्र भने इम्पोसिबल छ नि। महिना वर्षमा हजुरको धेरै मुभी बन्छ नि त, कुनै 5वटासम्म जुधेको रेकर्ड छ। हिन्दी फिल्म त एउटा आउँछ आउँछ, कि हिन्दी आउँछ कि इङ्ग्लिस आउँछ, त्यो त नो डाउट। सोलो त पाउँदैन, कमै मुभी लकी हुन्छ कि जुन टाइममा हिन्दी पनि नहुने नेपाली पनि नहुने डेट चाहिँ कमैलाई मात्र मिल्छ, त्यो लकको कुरा हो।
सुने अनुसार क्रीले पनि रिलिज डेट सार्छ भन्ने कुरा सुनेछ।
मैले सुनेको छैन, मेरो भर्खर पनि हाम्रो मिटिङ भएको थियो, उहाँहरू माघ 26 नै आउनुहुन्छ भनेर सुनेको छु।
यदि कृ र कान्छी जुधेको भए के हुने थियो?
राम्रै हुन्थ्यो, कमाइ राम्रो हुन्थ्यो, अलिअलि दर्शक तलमाथि हुन्थ्यो होला, दुवैले लगानी सेभ गर्नुहुन्थ्यो, त्यो सोचे अनुसारको प्रफिट हुन्न थियो होला होइन। तर मलाई चाहिँ 100मा 200% विश्वास थियो मेरो चल्ने।
ओके, जे होस् फाइनली नेपाली सिनेमा जुध्नु हुँदैन, राम्रो राम्रो सिनेमाहरू जुध्नु हुँदैन भन्ने कुरामा हामी छौँ।
हजुर, जुध्नु हुँदैन।
र अर्को कुरो चाहिँ तपाईँ सामाजिक काममा पनि लागिरहनु भएको छ होइन, के छ त्यो माझी बस्तीको कुराकानी गरौँ न, यो अलिकति यो कान्छीले छोप्या हो त्यो कुरालाई?
हजुर एकदमै, हजुर। छोपेको होइन, मैले अहिले यो मुभीको कामले गर्दाखेरि 2 महिना कान्छीको सुटिङ डेट सारेको थिएँ माझी बस्तीको काममा बिजी हुँदा, र अहिले पनि म कान्छीलाई नै बढी प्रायोरिटीमा छ, तर त्यो काम रोकेको छैन। मेरो होल टिम म्यानेजमेन्ट हेर्ने टिम हुनुहुन्छ, फाउन्डेसनको इन्टायर टिमले एकदम मिहिनेत गरिराख्नु भएको छ अनि काम पनि एकदम राम्रो भइरहेछ, धमाधम भइरहेछ। यो गुड न्युज पनि कान्छीको सक्सेस सँगसँगै यो गुड न्युज पनि छिट्टै दिन्छु। अब धेरै त भन्दिनँ, तर छिटोभन्दा छिटो नै म माझी बस्ती पनि हस्तान्तरण गर्ने न्युज दिन्छु।
यो पैसा कलेक्सन गर्ने कुरा कति भएको छ अथवा के छ?
पैसा कलेक्सन यो उहाँहरूले पाउने सहुलियत गभर्मेन्टले दिने हो, त्यो बाहेक ब्याङ्कले 0% ब्याजमा 2% ब्याजमा जुन अति भिक्टिमको लागि जुन त्यो उसको लागि दिनुभएको छ त्यो पैसा पनि उहाँहरूकै हकको कुरा हो, युज गर्न मिल्नेछ। र घर बनाउन कुनै पनि पैसा हामीलाई जरुरत छैन, तर पनि उनीहरूलाई ब्याङ्कको पैसा होइन गभर्मेन्टको पैसा नआउन्जेल चाहिँ मैले के भनेको भने उहाँहरूले पाउनुपर्ने सहुलियत दिलाइदिने, डेभलप म लाइक डेभलपर्सको भूमिकामा छु। मैले 100% 62वटा घर बनाउन म एक्लैको यो इम्पोसिबल कुरा हो, यहाँहरूको सहयोग नै चाहिन्छ। र त्यसको लागि चाहिँ बाँकी इन्फ्रास्ट्रक्चर डेभलपिङ काम डेभलपको लागि अनि ल्यान्ड डेभलपको लागि भनौँ न, त्यहाँ अरू बाँकी घर त स्ट्रक्चर त बन्यो, बाँकी कुराहरू हुन्छ होइन, फिनिसिङको कुराहरू हुन्छ, त्यसको लागि सबै रोल प्ले, कम्युनिटी हाउस, अब चौतारा, त्यहाँको स्कुलसँग रिलेटेड कामहरू भयो, जति पनि त्यो होल टिम बनाउँदाखेरि लाग्ने ल्यान्डस्केपिङदेखि सबै कुरा चाहिँ श्वेता पैसा उठिरहेछ।
कलेक्सन कति भयो फाउन्डेसनमा, कति कति कलेक्सन भएको हो?
म कलेक्सन यति भन्ने छैन, हामीले अडिट एकदमै ट्रान्सपारेन्सी माझी बस्तीसँग छ। हाम्रो यो जोइन्टको वर्क हो, उहाँहरू एकदम खुसी हुनुहुन्छ। तर सोचे जस्तो हामीले कुनै पनि अहिलेसम्म डोनेसनको लागि अनि सहयोगको लागि आजसम्म केही प्रोग्राम गरेर थाहा छैन, यहाँहरूलाई थाहा छैन। पर्सनल यहाँबाट हाम्रो एक्टिभिटिज हेरेर जसलाई मनमा सहयोग गर्ने भावना आउँछ उहाँहरूले सहयोग गरिदिनु भएको छ, त्यसले पनि काम भइरहेछ। म नजिकको जसलाई एउटा सहयोग गर्ने भावना आउँछ उहाँहरूको त्यो काम देख्नु भएको छ, उहाँहरूलाई चिन्नु भएको छ, उहाँहरूले सक्दो हेल्प गर्नुभएको छ।
होल प्रोजेक्ट चाहिँ कतिको हो खासमा माझी बस्तीको?
यो सकिँदाखेरि 10 करोड पुग्छ होला।
10 करोड। 10 करोडमा अनुमानित यति कलेक्सन भएको पनि तपाईँलाई केही त्यहाँ इन्फर्मेसन छैन?
होइन, यस्तो छ हजुरको लगभग 6-7 करोड जति त हाम्रो गभर्मेन्टको उसबाटै आउँछ होइन, ब्याङ्कको लोन आउँछ, तर ब्याङ्कको लोन पनि तिर्नु त पर्छ होइन, उहाँहरूले पनि तिर्ने हो, त्यो पनि यहाँहरूले सहयोग गरेर उठ्यो भने त्यो पनि फर्किन्छ। र बाँकीको कुराको लागि जस्तो अस्ति भर्खर हामीलाई ढाका क्लबबाट पनि सहयोग आयो होइन, अनि ढाकाकै एम्बेसडर आउनुभएको थियो ढाका क्लबको, अनि अरू अरू जति आजै भर्खर पनि कसैको बर्थडे एनिभर्सरी यस्तोमा फोन गरी गरी उहाँहरूले पैसा पठाउनुहुन्छ, विदेशबाट पनि पठाउनुहुन्छ। थोरै धेरै ठुलो होइन कि सानोतिनो पनि ठाउँ ठाउँमा बस्ने साथी आफन्त मेरो दाईहरू वेलविसरहरूले इन्डाइरेक्ट डाइरेक्ट रूपमा सहयोग गरिरहनु भएको छ।
यदि अहिले
यति चाहिँ भन्ने छैन, जे होस् फाउन्डेसनमा काम रोकेको छैन।
हामीलाई चाहिँ हाम्रो भिडियो हेरेर कसैले दिन चाहनुभयो भनेदेखि के दिन सम्भव छ?
सम्भव छ एनी टाइम यहाँहरूले श्वेताश्री फाउन्डेसनले त्यो माझी बस्ती कस्तो फेजमा छ र के काम भइरहेछ भन्ने एक्टिभिटिज हेर्न चाहनुभयो भने चाहिँ shwetasrifoundation.com.org login गर्नुभयो भने चाहिँ यहाँहरूले सम्पूर्ण इन्फर्मेसन पाउनुहुन्छ र श्वेता खड्काकै श्वेताश्री लोगो भएको पेज पनि यहाँहरूले लगइन गर्न सक्नुहुन्छ। त्यसमा हाम्रो कन्ट्याक्ट डिटेल्स, अकाउन्ट डिटेल्स, भनौँ न यहाँहरूले आफै खटेर दिने डोनेसन या पैसा दिने डोनेसन या अरू बाँकी सामानहरू दिने डोनेसन अप्सन सबै छ। र यो डाइरेक्ट माझी बस्तीलाई जान्छ यो सहयोग चाहिँ। त्यही भन्न चाहन्छु। सो एसएसएफ फाउन्डेसन गुगलमा, अब त हामी सधैँ सोसियल मिडियामा छौँ र मलाई मेरो पेजमा मसँग रिलेटेड सबै यहाँहरू मिडियाहरूको लिङ्कबाट जहाँसम्म लाग्छ सबै गर्न सक्नुहुन्छ।
ओके, सामाजिक यस्तो राम्रो सामाजिक काम पनि गरिरहनु भएको छ, सिनेमा पनि काम गरिरहनु भएको छ, त्यसै गरेर बिजनेस पनि सम्हालिरहनु भएको छ, व्यस्त हुनुहुन्छ होइन, टाइम चाहिँ म्यानेज गर्न सक्नुभयो।
हजुर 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 हजुर। म आफ्नो लागि पर्सनल कुराको लागि टाइम म्यानेज नभए पनि कामको लागि चाहिँ म धेरै गरेको छु। मेरो पर्सनल भन्नाले म आफ्नो लागि टाइम धेरै कम छ। म भनौँ न आफ्नो लागि टाइम कम, फ्यामिलीलाई टाइम दिन पाउँदिनँ, आफ्नै भनौँ घुम्न जाउँ, काम गरौँ हुन्छ नि, रेस्ट गर्नु भन्ने टाइम चाहिँ छैन। तर म धेरै सुत्यो भने 5 घन्टा 6 घन्टा त्यस्तै हो।
तपाईँ कति घन्टा सुत्नुहुन्छ? 5 घन्टा। बिहान कति बजी उठ्नुहुन्छ तपाईँ?
बिहान 7 बजी ढिला सुत्छु नि त, 12 बजे पछि नै हुन्छ।
7 बजी उठ्नुहुन्छ। राति चाहिँ कति बजी सुत्नुहुन्छ? 12 बजी नै। 12 बजी रातिसम्म के गर्नुहुन्छ?
होइन, अब दिनभरिको काम हुन्छ नि त, केही कुराहरू हेर्न पाउँदैन, इमेल चेक गर्न पाउँदैन, सोसियल मिडियाहरू एभ्री अब कामको डिटेल्सहरू के भइरहेछ कस्तो भइरहेछ सोच्न पाइरहेको हुँदैन। सबैलाई इमेल गर्यो, च्याट गर्यो या लग किया जाए, यो फाइनल हो, अन्तिम डेट हो। अनि मलाई के यो कुराले, यो निर्णयले एकदम आफूलाई एकदम झन् धेरै पोजिटिभ इनर्जी मिलिरहेछ होइन। उहाँहरूले प्रेसर दिनुभएको नि होइन, म आफै नै यो निर्णय गरेको होइन। हाम्रो टिम, डिस्ट्रिब्युटर अनि डाइरेक्टर, हाम्रो इन्टायर कान्छीको टिम, हामी सबैजना बसेर सल्लाह गर्दाखेरि हाम्रो यो जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने कुरा जहिले नि बिलिभ गर्छु।
ओके, राम्रो
हजुर
लाग्यो। कहिलेकाहीँ फेरि यो जुन ग्याप गर्नुभएको थियो नि कोभिडपछि, मैले बेकारमा सिनेमा बनाएछु, बेकारमा सिनेमा प्रदर्शन गर्न खोजेछु, बेकारमा टाउको दुखाउन खोजेछु भन्ने लाग्यो।
हजुर हजुर हजुर। त्यस्तो कुरा लाग्दैन। दुःख चाहिँ धेरै हुन्छ। यो दुःख मैले अरू ठाउँमा गरेको भए धेरै कमाउँथेँ हुन्छ नि, धेरै हुन सक्थ्यो। तर यो इन्डस्ट्रीले दिने छुट्टै टाइपको इज्जत, सम्मान, माया अनि दर्शकको माया त अरू पैसाले दिँदैन, इन्डस्ट्रीले नै दिने हो। यो बिजनेस पनि हो, प्लस योसँग धेरै भावनात्मक रिलेसन हुन्छ। हामीले एउटा भइरहेको घटनालाई प्रेजेन्ट गर्छौँ, त्यो सँगसँगै दर्शकको मनसँग जित्ने कोसिस गर्छौँ। त्यो कारणले यो पैसा अरू बिजनेसभन्दा फरक छ। त्यही भएर यो फिल्डमा मैले यो बेकार गरेँ भन्ने फिल चाहिँ कहिले पनि आएन, यो फिलै भएन मलाई। मलाई झन् यति धेरै स्याबासी पाएको छु, तपाईँहरूको माया साथ पाएको छु, भनौँ न त्यो कुराले चाहिँ मैले जे गरेँ एकदम राम्रो गरेँ भन्ने कुरा जहिले फिल हुन्छ।
अर्को सिनेमा पनि निर्माण हुन्छ छिट्टै त्यसो भए।
अब अफकोर्स दर्शकले जबसम्म मलाई माया गर्नुहुन्छ, साथ दिनुहुन्छ, यहाँहरूले जबसम्म मलाई फेरि फिल्म बनाऊ भन्ने एउटा हौसला दिनुहुन्छ तबसम्म।
श्वेता खड्काले आउट अफ ब्यानर होइन, आफ्नो ब्यानरभन्दा अरूको ब्यानरमा सिनेमा नखेल्ने हो अथवा त्यो सिचुएसन नमिलेको हो?
सिचुएसन नमिलेको, नखेलेको होइन, कहिले के मिल्दैन कहिले के मिल्दैन। धेरै फिल्मको अफर आएको थियो यो बिचमा नि
अहिले फेरि नेपाली इन्डस्ट्रीमा चाहिँ खड्काहरूको चकचकी छ।
है। एकदमै के खड्का कस्तो राम्रो भन्छ नि, अनि खड्का हो नि त भन्छु कि म। त्यो चाहिँ एकदमै त्यो पनि हो, त्यो माया हो खड्का सँगसँगै। यहाँ खोइ खड्काहरू राम्रो भएर हो कि के भएर हो, माया धेरै गर्छ।
खड्कासँग खोल्ने चाहिँ छैन नि फेरि।
सङ्ग होइन, जस मलाई प्राउड फिल हुन्छ होइन।
त्यसो भए तपाईँलाई कसैले अब हाम्रो मुभीमा हाम्रो ब्यानरमा टिमअप गरौँ, हाम्रो ब्यानरमा खेलौँ भन्यो भने
हजुर हजुर, राम्रो म नाम लिन चाहन्न, एकदमै हिट ब्यानरहरूले जोइन्ट भेन्चरमा काम गर्न पनि अफर गर्नुभएको थियो। मैले पनि कसैलाई जोइन्ट भेन्चरमा गरौँ भन्दा पोजिटिभ रेस्पोन्स आएको थियो, तर एकचोटि चाहिँ होस् अब सोलै गरौँ होइन। अब पनि अब बेस्ट अब इन्भेस्टको हिसाबले पनि कामको बाँडफाँडको हिसाबले पनि एउटा अहिलेसम्म छ नि वर्ल्ड वाइड छाता सङ्गठन लाइक सबै धेरै मिलेर राम्रो काम गर्न सक्छौँ होइन। एक्लैले भन्दा धेरैजना मिलेर गर्दाखेरि धेरैजनाको दिमाग युज हुन्छ, धेरैजनाको मेहनत युज हुन्छ। त्यो कारणले गर्दा टिमवर्क गर्न मन छ, फ्युचरमा गर्न सक्छु।
दया दाइसँग काम गर्नुभयो भने है, अब नेक्स्ट टाइम चाहिँ अब कोसँग चाहिँ अलिकति काम गर्ने रहर छ तपाईँलाई?
गरेँ हजुर। मलाई नेक्स्ट टाइममा यो आर्टिस्टसँग भनेर मैले फिल्म बनाउँदिनँ, जो चल्यो त्यसलाई लिएर चाहिँ म फिल्म घोषणा गर्न चाहन्छु। आर्टिस्ट हेरेर स्टोरी खोज्दिनँ म, पहिला स्टोरी खोज्छु अनि आर्टिस्ट खोज्छु।
वा ल, कान्छीलाई एकदमै बधाई छ।
हजुर हजुर
अब योभन्दा फेरि पछाडि नसरोस्, फागुन 4 गते नै हेर्न पाइयोस्।
हजुर हजुर, एक हप्ताको कुरा हो, दर्शकलाई झन् धेरै वेट गराउनु पऱ्यो। एक हप्ता पनि ओ my God भने जस्तो भइरहेछ, धेरैजनाको मलाई ऊ आएको छ।
अब खर्च पनि बढ्दै जान्छ
इन्भेस्ट गरेपछि त कमाउने हो नि होइन, बढेर केही छैन।
है। कति पुग्ला प्रदर्शनमा पुग्दासम्म?
हाम्रो 2+ हुन्छ।
2+ हुन्छ है। समय दिनुभयो, एकदम व्यस्त हुनुहुन्छ। मैले भनिहालेँ श्वेता खड्काको चाहिँ काम एउटा मात्रै छैन, धेरै कामहरू छ होइन है।
हजुर, धेरै काम छ। हजुर हजुर, thank you so much.
त्यो
तपाईँले खुब हँसाउनुहुन्छ, एकदम रमाइलो लाग्छ कि गफ गर्दाखेरि।
बाँकी चाहिँ हामी फेरि रेडियो अडियोमा बसेर फेरि कुराकानी गरौँ।
रेडियो अडियोमा भन्ने के चौतारी, चिया चौतारी जुन हुन्छ नि, एकदम इन्जोय गर्थेँ, रमाइलो लाग्यो, एकदम खुसी लाग्यो। र यो आज हामीले गरेको यो निर्णयमा चाहिँ यहाँहरूको साथ सपोर्ट मिल्नेछ भन्ने मैले अपेक्षा गरेको छु। कान्छी मात्र होइन, धेरैवटा काम गर्नु छ, धेरै फिल्म बनाउनु छ, यहाँहरूको साथ सधैँ जरुरी छ। त्यो कारणले गर्दा चाहिँ मेरो दर्शकहरूलाई चाहिँ अब चाहिँ ढुक्क हुनुहोस्, कान्छी कुनै पनि हालतमा सर्दैन। र त्यो सरेको रिजन पनि हाम्रो अन्डरस्ट्यान्डिङ हो, हामी दुईजना मिलेर जाउँ भन्ने कुराले हो। त्यो कारणले मलाई यहाँहरूको साथ मिल्छ जस्तो लाग्छ।
Thank you so much.
Thank you so much. नमस्ते।
Clear cut. Farsi network हेर्नकै लागि।